नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल, फेसबुक च्यानलमा। आज हामी चैत्र महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। अर्थात् यो 2082 सालको जुन अन्तिम महिना छ चैत महिना, यो चैत्र महिना कुन राशिको लागि के कस्तो खालको प्रभावहरू लिएर आइरहेको छ, कुन राशिले के कुरामा सतर्क रहन सक्नुहुन्छ, कुन राशिले के कुरामा विचार पुर्याउन सक्नुहुन्छ र कुनै पनि महत्त्वपूर्ण काम गर्न खोज्दै हुनुहुन्छ, कुनै पनि एउटा राम्रो काम गर्न खोज्दै हुनुहुन्छ, कतै यात्रा गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो 2082 सालको चैत महिना के हिसाबले राम्रो मान्न सकिन्छ र कुन ग्रहको हिसाबले राम्रो मान्न सकिन्छ र तपाईलाई के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। फागुनको 30 गतेको राति र 1 गतेको बिहान 3:36 सूर्यले कुम्भ राशिलाई छोडेर मीन राशिमा प्रवेश गर्नुहुन्छ र यो मीन राशिमा जब सूर्य प्रवेश गर्नुहुन्छ तब सूर्यले चैत्र महिनाको आधारमा अर्थात् मीन राशिमा रहेर प्रत्येक राशिलाई फल प्रदान गर्नुहुन्छ र यो सूर्यको नै आधारमा फल प्रदान गर्ने कारणले गर्दा हामीले मासिक राशिफल अर्थात् चैत्र महिनाको राशिफल तयार पारेका छौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्यको प्रभाव 12औं स्थानमा बन्नेछ, त्यो पनि शुक्रसँगै र त्यसमा शनिको पनि अवस्था देखिन्छ। त्यो कारणले गर्दाखेरि अब मेष राशि हुनुभएका व्यक्तिहरूले सूर्य शनिको प्रभाव चाहिँ प्राय महिनाभरि झेल्नुपर्ने स्थितिहरू आउन सक्छ। त्यो कारणले गर्दाखेरि वाद विवादको सामना बढी गर्नुपर्ने, खर्चहरू बढी मात्रामा हुने, तपाईँले कतै पनि सरकारी काममा कुनै पनि बिगार्नु भएको थियो भने त्यो सरकारी कामको कारणले गर्दा तपाईँ फस्ने स्थितिहरू आउने, जस्तो तपाईँलाई चाहिँ कुनै पनि मुद्दा मामिला जस्ता समस्याहरू, पुलिस केस जस्ता समस्याहरूले दुःख दिन सक्छन्। तर तपाईँ यदि विदेशको क्षेत्रमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँलाई अलिकति कतै न कतैबाट नाफा हुन सक्ने, फेरि वैदेशिक क्षेत्रबाट तपाईँलाई आर्थिक लाभहरू बढी मात्रामा बनाइदिन सक्ने, वैदेशिक क्षेत्रबाट बिग्रिरहेको कामहरू बन्दै बन्दै जाने, विदेश जान कोही व्यक्ति खोजिराख्नु भएको छ उहाँहरूको विदेश जाने कामहरू मजाले बनिदिने, यो अवस्थाहरू पनि देखिन्छ। र मेष राशि हुनुभएका व्यक्तिहरूले चैत महिनामा ऋण लिनै पर्ने स्थितिहरू देखा पर्न सक्छ। अर्थात् तपाईँको इन्कमले अलिकति त्यो महिना टार्नको लागि गाह्रो स्थितिहरू पनि बनाइदिन सक्छ। त्यहाँ पनि सतर्कता अपनाउनु जरुरी छ र खर्चमा मेन्टेन गर्नुहोला। र व्यापार बिजनेस त एउटा गतिमा एउटा लयमा चलि नै राख्नेछ। जागिरको अवस्थाहरू पनि राम्रै छन्, तर जो व्यक्तिहरू सरकारी जागिरमा हुनुहुन्छ, जो व्यक्तिहरू जागिरमा हुनुहुन्छ र अलिकति तलमाथि कतैको केही विचार गर्दै हुनुहुन्छ भने उहाँहरूले सतर्क रहन जरुरी छ। पहिले कतै केही त्यस्तो गल्ती गर्नु भएको छ भने त्यहाँ पनि सतर्क रहन जरुरी छ। र बुबासँग मिलेर कामै काम गर्दै हुनुहुन्छ भने पनि सतर्कता अपनाउनुहोस्। अरू पाटो, तपाईँको व्यक्तित्वको पाटो, तपाईँको पारिवारिक पाटो, तपाईँको दाम्पत्य जीवनहरू बेस्ट मात्रामा मान्न सकिन्छ, बुझ्न सकिन्छ र राम्रो छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि अवस्था राम्रो छ। तपाईँको शनि र सूर्यको प्रभाव बन्नेछ तपाईँको इन्कमको घरमा महिनाभरि नै। तपाईँको लागि इच्छा पूर्तिको खालको समय छ। ढिलो भए पनि तपाईँको लागि सरकारी जागिरहरूमा नाम निक्लिन सक्छ। सरकारी जागिरमा पदोन्नतिका सम्भावनाहरूलाई बनाइदिन सक्छ। सन्तानको सुख, सन्तानको आनन्दमा तपाईँको लागि वृद्धि बनाइदिन सक्छ। तपाईँको सन्तान नभएर तपाईँ समस्यामा हुनुहुन्थ्यो अथवा जे चाहनु भएको थियो त्यो नभएर तपाईँ पीडित हुनुहुन्थ्यो भने त्यो तपाईँको लागि राम्रो बनाइदिन सक्छ। तपाईँको बिजनेसहरू डुबिरहेको थियो, बिजनेसहरू चल्न सकिरहेको थिएन, जागिरमा समस्या आइरहेको थियो, तपाईँको साथी सर्कलको कारणले, उहाँहरूको सहयोगको कारणले तपाईँका कामहरू बन्दै बन्दै जाने स्थितिहरू देखा पर्न सक्छ र तपाईँको इन्कम एउटा राम्रो वृद्धि बन्न सक्छ। र अझ सबैभन्दा स्पेसल तपाईँको लागि चैत महिनामा तपाईँले चाहेको इच्छा पूर्ति, तपाईँले खोजेको इच्छा पूर्ति हुने सम्भावनाहरू भने बढी मात्रामा देखिन्छ। र तपाईँको लागि अर्को प्रेम सम्बन्धहरू पनि राम्रो रहन सक्छ, वैवाहिक सम्बन्ध स्थितिहरू राम्रो देखा पारिदिन सक्छ। वैदेशिक यात्रा गर्न खोज्दै हुनुहुन्छ त्यो राम्रो रहन सक्छ। अझ जो व्यक्तिहरू मेसिनरी सामानको काम गरिराख्नु भएको छ, कृषि सम्बन्धी काम हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, कुनै पनि ठेक्कापट्टाको काम गर्दै हुनुहुन्छ, राजनीतिक सेक्टरमा हुनुहुन्छ, तपाईँहरूको लागि राम्रो समय बनिरहेछ। फ्याट्टै तपाईँले कुनै एउटा नयाँ प्रभावहरू पाउन सक्नुहुन्छ, नयाँ व्यक्तित्वहरू बनाउन सक्नुहुन्छ, मान सम्मानहरूमा तपाईँको वृद्धि बनेर जान सक्ने अवस्थाहरू देख्न बुझ्न सकिन्छ।
मिथुन राशि। मिथुन राशि हुनुहुने व्यक्तिहरूले कर्ममा अल्छी गर्नु भएन, मेहनतलाई बढाइदिने काम गर्नु पर्यो, परिश्रमलाई बढाइदिने काम गर्नु पर्यो। अरूले 2 दिन गरेर जुन दुःख गर्छन् र आर्थिक इन्कम गर्छन् अथवा आफूले प्रगति गर्छन्, त्यो तपाईँले 3 दिन गर्न सक्ने कन्डिसनहरू हुन्छ। अर्कोले जति नै म पनि गरौँ, अर्कोले जति नै मैले पनि पाऊँ, अर्कोले जति नै मेरो पनि होस् भन्ने खोज्न थाल्नुभयो भने तपाईँको चैत महिना फेरि बिग्रिन्छ। र तपाईँले सबैभन्दा धेरै चैत महिनामा कर्ममा फोकस गर्नुहोस्, अल्छीपनलाई त्याग दिने काम गर्नुहोस्, जुरुक्क उठेर काम गर्नुहोस्, आजको भोलि साँच्ने कामहरू नगर्नुहोस्। र पारिवारिक माहौल सकेसम्म घरमा लामो समय बिताउने काम नगर्नुहोस्, न त पारिवारिक माहौलले तपाईँलाई अलिकति झन्झट, समस्या, डिस्कसका वातावरणहरू बनाइदिन सक्छ। घरमा नै बसिरहँदाखेरि तपाईँलाई अलिकति मनमा चाहिँ के गरौँ कसो गरौँ भनेर एउटा छटपट्टिपनहरू देखा पार्न सक्छन्, त्यो खालका स्थितिहरू छन्। तर तपाईँ कुनै पनि व्यापार गरिराख्नु भएको छ, व्यापारमा अल्छी नगर्नुहोस्, मजाले लाग्नुहोस्, जानुहोस्, समयमा जानुहोस्, समयमा काम गर्दै जानुहोस्, तपाईँको लागि राम्रो मान्न सकिन्छ। आर्थिक इन्कमका सेक्टरहरू राम्रो छन्, तपाईँको लागि व्यक्तित्वको प्रभावहरू राम्रो छ। बस तपाईँले आफूमा भएको अल्छीपन, आफूमा भएको अलिकति जोस जाँगरिलोपनलाई सुधार्न सक्नुभयो भने चैत महिना तपाईँको लागि बेस्ट र राम्रो रहन सक्नेछ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि भने अलिकति भाग्योदयको समय बनिरहेको छ। भाग्यमा रोकिरहेका चिजहरू तपाईँको लागि प्राप्त हुन सक्छन्। भोलिका प्रभावहरू तपाईँको लागि राम्रो भइदिन सक्छ। यसरी नै तपाईँको छोटो मोटो यात्राका सम्भावनाहरू बनाइदिन्छन्। अझ जो व्यक्तिहरू मार्केटिङको काम गरिराख्नु भएको छ, जो व्यक्तिहरू ट्राभल एजेन्सीहरू चलाइराख्नु भएको छ, जो व्यक्तिहरू देश विदेश पठाउने काम गरिराख्नु भएको छ, जो व्यक्तिहरू कतै न कतै जल लिक्विड सम्बन्धी काम गरिराख्नु भएको छ, तपाईँहरूको लागि राम्रो समय बनिराखेको छ। र तपाईँहरूको भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन सक्छन्, फँसिरहेका चिजहरू प्राप्त हुन सक्छन्। दाम्पत्य जीवन बेस्ट मात्रामा जान सक्छ। प्रेमलाई विवाहमा परिणत गर्नलाई राम्रो समय बनाइदिन सक्छ। होइन, अब प्रेमलाई हामी सफलतातर्फ लैजाउँ, विवाह गरौँ भन्दाखेरि त्यो बनिदिन सक्छ। र तपाईँको लागि अर्को पाटो भनेको तपाईँको मेहनत परिश्रमको आधारमा तपाईँको पराक्रमहरू एकदम बढी मात्रामा बढेर जान सक्छ। र बुबाको गरिरहेको काम तपाईँले पनि गरिराख्नु भएको छ अथवा बुबासँग सम्बन्धित काम गरिराख्नु भएको छ, त्यो तपाईँको लागि राम्रो भइदिन सक्छ। र रोकिरहेको आर्थिक पक्ष पनि तपाईँको पक्षमा आउने सम्भावनाहरू बढी मात्रामा देख्न बुझ्न सकिन्छ। सिंह राशि। सिंह राशि हुनुहुने व्यक्तिहरूले चोटपटकबाट जोगिनु होला, अलिकति लामो यात्रा गर्नबाट थोरै सतर्कता अपनाउनु होला, बोल्दा थोरै विचार पुर्याउनु होला, अन्यथा बोलीको कारणले विवादहरू देखा पार्न सक्छन्। तर पैतृक सम्पत्तिलाई लिएर विवाद थियो भने त्यो साम्य रहन सक्छ। तपाईँ यतिखेर कुनै पनि चिट्ठा परे जस्तो काम गर्न खोज्दै हुनुहुन्छ, सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ, क्रिप्टोहरूतिर कतै लगानी गरिराख्नु भएको छ, अथवा वैदेशिक क्षेत्रको सेयर मार्केटहरूतिर गरिराख्नु भएको छ, सुनको व्यापार गरिराख्नु भएको छ, त्यो तपाईँको लागि बेस्ट रहन सक्छ। तपाईँ ज्योतिष तान्त्रिक विद्यामा लागिराख्नु भएको छ, तपाईँ एउटा सिद्धिको खोजीमा लागिराख्नु भएको छ, त्यो तपाईँको लागि राम्रो भइदिन सक्छ। तर बस तपाईँको लागि यो 82 सालको चैत महिनामा चोटपटकको बढी सम्भावना छ। हात हतियारले समस्या ल्याउन सक्छ, आगोजनित समस्याले समस्या ल्याउन सक्छ र बोलीको कारणले गर्दा झैझगडाको सामना गर्नुपर्ने स्थितिहरू देखा पार्न सक्छ। अब व्यापार बिजनेस राम्रो नै चलिराख्नेछ, आर्थिक इन्कमहरू राम्रो नै भइदिन सक्छ। महिनाको अन्त्य अन्त्यतिर पारिवारिक माहौलमा अलिकति कोही बिरामी रहने कारणले गर्दा अलिकति सन्तुष्टि नहुने, थोरै प्रब्लमहरू देखा पर्ने, थोरै प्रब्लमहरू आउने, यो खालका स्थितिहरू देखा पारिदिन सक्छ। त्यो पनि विचार पुर्याउनु जरुरी छ। तर तपाईँको साथीभाइ सर्कलले पनि भरपुर मात्रामा सहयोग गर्नुहुनेछ र तपाईँले मान सम्मानमा पनि तपाईँको वृद्धि बनेर जान सक्नेछ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूले साझेदारी अर्थात् पार्टनरसिपमा कतै पनि काम गर्दै हुनुहुन्छ, त्यहाँ विचार पुर्याउनु होला, अन्यथा पार्टनरसिपमा समस्याहरू देखा पार्दिन सक्छ। किनकि भन्दा तपाईँको मत र उहाँको मत फरक परिदिन्छ, त्यो फरक पर्ने बित्तिकै के हुन्छ, विवादमा जान सक्छ, त्यो विवादले तपाईँलाई समस्याहरू ल्याउन सक्छ। र यो चैत महिनामा म कुनै पनि काम चाहिँ पार्टनरसिपमा सुरु गरौँ, अर्कोसँग मिलेर सुरु गरौँ भन्ने विचार गर्दै हुनुहुन्छ, त्यसलाई पनि छोडिदिनुहोस्, त्यो काम पनि नगर्नुहोस्। र अर्को पाटो त्यो पनि यो दुईटा चिजमा जोगिन सक्नुभयो भने फेरि चैत महिनामा तपाईँको मान सम्मानमा वृद्धि हुन्छ, तपाईँले ठुल्ठुलो पद प्रतिष्ठाहरूलाई प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको दाम्पत्य जीवन सुमधुर रहन सक्छ। एक्लै गरेको बिजनेस, जस्तो एक्लै तपाईँले कुनै पनि फर्निचर सम्बन्धी बिजनेस गरिरहनु भएको छ, औषधि व्यापारहरू गर्नुहुन्छ, हस्पिटल लाइनको सेक्टरमा हुनुहुन्छ, कुनै पनि होटल लाइन सम्बन्धी काम गरिरहनु भएको छ, कृषि, फलाम, मेसिनरी, जुनसुकै काम गरे पनि तपाईँलाई त्यसले राम्रो एउटा नाफा प्रगति गराउन सक्नेछ र तपाईँको भाग्य सँगसँगै तपाईँको व्यक्तित्वको प्रभावलाई पनि राम्रो बनाइदिन सक्नेछ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूले अलिकति जोगिनु होला, स्वास्थ्यलाई ख्याल गर्नु होला, अन्यथा तपाईँको छाती सम्बन्धी समस्याहरू देखा पार्न सक्छ, तपाईँलाई अलिकति शरीर पोल्ने जस्ता समस्याहरू देखा पार्न सक्छन्, कतै पनि नसाहरू च्यापिएर कुनै पनि प्रब्लमहरू देखा पार्दिन सक्छन् र स्वास्थ्यको कारणले गर्दा चैत महिनामा अलिकति बढी खर्च हुने स्थितिहरू देखा पार्न सक्छ। अझ तपाईँको ससुराली पक्षमा चाहिँ बढी मात्रामा छोरा मान्छेको लागि अलिकति खर्चिलो अवस्थाहरू देखा पारिदिन सक्छ। र यो समयमा तपाईँ लामो यात्रा गर्ने विचार गर्दै हुनुहुन्छ, तपाईँको लागि राम्रो बनिराखेको छ। वैदेशिक क्षेत्रबाट एउटा राम्रो नाफा लिन सक्ने भन्ने खालका स्थितिहरू तपाईँको लागि बनिराखेको छन्। बिग्रिरहेको कामहरू बन्दै बन्दै जान सक्छ। मुद्दा मामिला जस्ता चिजहरू थिए भने त्यो समाप्त बनेर जान सक्नेछ। गरिरहेको काम जुन ढिलो भइरहेको थियो अलिकति चाँडो अगाडि बढ्ने ओर्ने स्थितिहरू देखा पारिदिन सक्छ। तपाईँको दैनिक दिनचर्या सप्रिने कारणले गर्दाखेरि र दैनिक दिनचर्या राम्रो रहने कारणले गर्दाखेरि के हुन्छ, तपाईँलाई अरू व्यक्तिले गर्ने प्रशंसाहरू, अरू व्यक्तिले गर्ने सहयोगहरूमा पनि वृद्धि हुन्छ। तपाईँ आफ्नै कामहरू पनि बढ्दै बढ्दै जान सक्छ। र तपाईँलाई 2082 सालको यो चैत महिनामा बढी मात्रामा तपाईँ कम्पिटिसनमा लाग्न सक्नुहुन्छ। बढी मात्रामा तपाईँको चाहिँ कम्पिटिटरहरू बढी मात्रामा आउन सक्नुहुन्छ। त्यहाँ तपाईँले जुधेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, तपाईँ सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ, चाहे त्यो जुनसुकै क्षेत्रमा किन नहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले थोरै अलिकति गर्भवती महिला कोही हुनुहुन्छ भने उहाँहरूले धेरै विचार पुर्याउनु होला। र अलिकति कोही व्यक्तिहरू अध्ययन अध्यापनको सेक्टरमा लाग्दै हुनुहुन्छ भने थोरै सतर्कता अपनाउनु होला। अरू बाटो राम्रो छ। अध्ययन अध्यापनमा पनि तपाईँले कसैलाई गाली गरिदिनाले, कसैलाई केही भनिदिनाले, कसैलाई केही बोलिदिनाले त्यहाँ समस्या आउन सक्छ। गर्भवती महिलाहरूलाई अलिकति अपरेसन नै गर्नुपर्ने स्थितिहरू अथवा अलिकति चोटपटकका स्थितिहरूले तपाईँलाई दुःख दिन सक्छ। तर सन्तानको सुख आनन्दमा वृद्धि रहन सक्छ। इन्कममा तपाईँको वृद्धि बनेर जान सक्छ। तपाईँको जग्गा जमिन घर घडेरी किन्ने अवसरहरूलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बिग्रिरहेको कामहरू बन्दै बन्दै जान सक्छन्, हैन। तपाईँको वैदेशिक क्षेत्रको यात्राका सम्भावनाहरूलाई पनि बढाइदिन्छ। तपाईँ कुनै पनि म कृषिजनित कामहरू गरौँ, फलाम सम्बन्धी, लिक्विड सम्बन्धी, मेसिनरी सामान सम्बन्धी काम गरौँ भन्दै हुनुहुन्छ, त्यो तपाईँको लागि बेस्ट रहन सक्छ। यो समयमा तपाईँले कुनै पनि वाहनहरू किन्न ओर्ने अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँको साथीसँग बिग्रिरहेका सम्बन्धहरू पनि सुमधुर बनेर जान सक्नेछन्। धनु राशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि भने थोरै मनबाट असन्तुष्टि प्राप्त बढी मात्रामा हुन सक्छ। मनबाट सन्तोष लिने काम गर्नुहोस्, मनबाट आनन्द लिने काम गर्नुहोस्। र मनको कारणले गर्दा नै तपाईँको कर्ममा पनि समस्या, तपाईँको व्यापारमा पनि समस्या, तपाईँको आर्थिकमा पनि समस्या, तपाईँको परिवारमा पनि समस्या, तपाईँको साथीभाइमा पनि समस्या आउन सक्छ। तपाईँले मनमा कसले मलाई के भन्नु, कसले मलाई के गरौँ, कसले मलाई के गर्दैछ, कसले मलाई के भन्न खोज्दैछ, सबै चिजलाई हटाइदिनुहोस्। र मलाई मेरो श्रीमानले के भन्नुभयो, मलाई मेरो श्रीमतीले के भन्नुभयो, त्यो चिजलाई पनि हटाइदिनुहोस्। यो सबै चिजलाई हटाएर तपाईँ यदि अगाडि बढ्न सक्नुभयो भने चैत महिना तपाईँको लागि स्पेसल छ। के कुराले भन्दा तपाईँको कामको कुराले, तपाईँको मेहनतको कुराले, तपाईँको परिश्रमको कुराले र तपाईँले मेहनत गरे अनुसारको प्रतिफल पाउनेको कुराले र तपाईँले एउटा नयाँ अवसरहरू पाउने खालको अवस्थाले, तपाईँले ठुल्ठुलो पुरस्कारहरू पाउने अवस्थाले तपाईँको लागि बेस्ट मात्रामा देख्न सकिन्छ र बेस्ट मात्रामा हुन सक्छ। यो कुरालाई विचार गर्दै अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि राम्रो रहने नै छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि चैत महिना राम्रो नै छ। यात्राका अवसरहरू प्राप्त हुन सक्छन्। यात्रा गर्दै गर्दै पैसा कमाउने खालका योगहरू बनाइदिन सक्छन्। भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन सक्छन्। तपाईँको दाजुभाइ दिदीबहिनीको सहयोगहरू भरपुर मात्रामा तपाईँको लागि प्राप्त हुन सक्छ। आर्थिक पक्ष फँसिरहेको उठ्न सक्छ। कतै पनि अचल सम्पत्तिमा लगानी गर्ने अवसरहरू तपाईँको लागि प्राप्त भइदिन सक्छन्। बिग्रिरहेको कामहरू बन्दै बन्दै जान सक्छ। मान सम्मानमा वृद्धि बन्दै जान सक्नेछ। पारिवारिक माहौल राम्रो रहन सक्छ। कर्ममा मेहनत अनुसारको प्रतिफल तपाईँले प्राप्त गर्न थाल्नुहुन्छ र तपाईँको लागि हेर्ने हो भने चैत महिना बेस्ट छ, स्पेसल छ। कुम्भ राशि। कुम्भ राशिलाई भने अलिकति बोलीको प्रभावमा सतर्कता अपनाउनु जरुरी छ। चोटपटकको सम्भावनाहरू छन्। चोटपटकहरूबाट थोरै जोगिनु जरुरी छ। र तपाईँ यतिखेर चाहिँ तान्त्रिक विद्यामा बढी मात्रामा, झारफुकमा बढी मात्रामा तपाईँको पैसाहरू बढी मात्रामा खर्च भइदिन सक्छ। त्यहाँ पनि थोरै विचार पुर्याउनु होला। नेगेटिभ इनर्जीले तपाईँलाई यो चैत महिनामा बढी असर गर्न सक्छ। त्यहाँ पनि थोरै सतर्कता अपनाउने कोसिस गर्नुहोला। व्यक्तित्वको प्रभाव, मान सम्मानका सेक्टरहरू तपाईँको लागि राम्रो मान्न सकिन्छ। बिग्रिरहेको कामहरू बन्दै बन्दै जान सक्छ। फसिरहेको सेक्टरबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। तपाईँले कतै पनि अचल सम्पत्ति अथवा गाडीहरूतिर लगानी गर्ने अवसरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। अब कतै पनि आफन्तमा आइरहेको समस्याहरू पनि तपाईँको समाधान बन्दै बन्दै जान सक्छ र कुटुम्बसँग नमिलेका अवस्थाहरू पनि मिल्दै मिल्दै जान सक्ने स्थितिहरू देखा पार्न सक्नेछ। अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको त मीन राशिमा नै प्रभाव बनिरहेको छ। रिस र क्रोधको मात्रालाई कम गर्नु जरुरी छ। मान सम्मान धेरै नखोज्नुहोस्, ठिक्क खोजेर अगाडि बढ्नुहोस्। अरू पाटो राम्रो रहन सक्छ। तपाईँलाई उच्च पदहरू प्राप्त गर्न सक्नुहुन्छ, एउटा राम्रो पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई कतै यस्तो राम्रो अवसरहरू आइदिन्छ कि तपाईँ चाहिँ देश विदेशको यात्रा गर्ने स्थितिहरू पनि देखा पारिदिन सक्छ। विवाहका स्थितिहरू राम्रो पारिदिन सक्छ। प्रेम सम्बन्धहरू सुमधुर रहन सक्छ। इच्छापूर्तिका सम्भावनाहरूलाई बढाइदिन सक्छ। बिग्रिरहेको कामहरू बन्छ। आर्थिक इन्कमका बाटाहरू राम्रो हुन्छ। पार्टनरसिपमा बिजनेस गर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँहरू चैत महिनालाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने सूर्य भगवानको उपासनाहरू गर्नुहोस्। हनुमान चालिसाको नित्य पाठ गर्नुहोस्। हनुमान चालिसालाई नित्य सुन्ने गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि राम्रो रहने नै छ। र हामीले हालेका भिडियोहरू मन परिरहेका छन् र सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।